हेलो एभ्रिवान, सो आज चाहिँ मैले एउटा एकदमै समस्याग्रस्त रिपोर्टिङको भिडियो हेरेँ र त्यसलाई हेरिसकेपछि मैले यो भिडियो नबनाइ बस्न सकिनँ, किनकि त्यसमा रिपोर्टिङ गर्ने शैलीमा एकदमै प्रब्लम देखेँ मैले। र म मेरो परिप्रेक्ष्य प्लस के प्रब्लम छ भन्ने कुरालाई म माइन्युटली हेर्ने प्रयास गर्छु र थोरै क्रिटिकल लेन्सले हेर्ने प्रयास गर्छु। सो सुरुदेखि नै म भिडियोलाई पज गर्दै हेर्ने प्रयास गर्छु। तपाईँलाई के लाग्छ त्यो कुरामा तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ, बट मेरो हिसाबले चाहिँ यो एकदमै प्रब्लमेटिक थियो यो भिडियो र भिडियो रिपोर्टिङ गर्ने शैली। सो यो एचटिभी खबरको पैसाका लागि बन्यो हनुमान, आस्थाको नाममा यस्तो खेलवाड भनेर एउटा टाइटलमा यो राखिएको छ होइन। सो हामीलाई टाइटलबाटै एक प्रकारको एउटा व्यक्तिलाई भिलेनाइज गरिसकिएको छ अलरेडी, भने चाहिँ हामीलाई एउटा यो थिच्नुभन्दा अगाडि नै एउटा खालको मानसिकता बनाइसकिएको छ एटलिस्ट टाइटलले होइन। सो अब let's see के छ यसमा भनेर है।
के को लागि हनुमान बन्नुभएको थियो?
पैसाको लागि।
पैसाको लागि है। अरू त कुनै आस्था छैन नि।
छैन,
हनुमानजी कसको छोरा हो त्यो पनि थाहा छैन तपाईँलाई।
छैन।
हनुमान चालिसा त थाहा छैन।
हनुमान बनेर पैसा मागिरहेको छु, काम गरेर।
पैसा धर्मलाई आस्थालाई खेलवाड गर्ने
यो हाइलाइट हेरुन्जेल यसमा कन्क्लुजन म ड्र गर्दिनँ, किनकि हाइलाइटमा अब अगेन स्निपिट मात्रै हालिया हुन्छ होइन। सो त्यसको जिस्ट कुरा थाहा हुँदैन। सो
म यो
तपाईँहरू इन्डियाबाट आएर यस्ता बिहारीहरूलाई कारवाही गर्ने कि नगर्ने? एक
अगेन यसमा म एकछिनमा आउँछु, बट यो शब्दमा पनि आफैमा प्रब्लम छ।
बिहारी सो बिमारी भन्छ कि
भनिरहेछन् त
अगेन यसमा पनि प्रब्लम छ,
भन्दैन?
भन्छ,
मर्या देशीले जिउँदो पारी ठग्छ भने जस्तो गरे कि यिनले।
तपाईँको
यो कुरामा पनि प्रब्लम छ।
हात खुट्टा ठिक छ नि?
सबै ठिक छ। मलाई त्यति हट, मेरो हार्टको प्रब्लम छ, किन म भिर काम
हात खुट्टा ठिक छ नि? मलाई हेरेर सबको हार्टको प्रब्लम आउँछ। जाने जाने हस्पिटल।
अब त कम्प्लिट छ त किन
अब ठिक भयो। हेर्नुभयो, त्यो दिदीले डक्टरको काम गरिदिनु भएको छ।
बिहारको मान्छे यहाँ आएर नेपाली प्रष्ट बोल्नुहुन्छ, अनि तपाईँ यति झुट नबोल्नुहोस् भाइ है।
नेपाली प्रष्ट बोल्छ। भारतमा रोजगार छैन।
सबै जग्गामा छ। म नै दारू म कहिले पनि
तपाईँको मुखै हेरेर थाहा हुन्छ दारू खाँदिनँ। प्रहरीले त तपाईँलाई
मुखै हेरेर थाहा हुन्छ तारो, मतलब अगेन यो बिट पिस पिसमा यो चिजमा समस्याग्रस्त छ क्या यो चिज।
त्यत्तिकै पनि मेडिकल गराउँछ। जय शम्भु भन्दै गाँजा खान्छन् महादेवको प्रसाद हो भनेर। तर ती प्रसाद खानेहरूलाई म भन्न चाहन्छु, महादेवले त विष पनि खाएको थियो नि, त्यो विष किन खाँदैनौँ हामी? कति लगानी लाग्यो यसमा यो बनाउनमा?
यो 6-7 हजारको लागि।
हनुमानजीको शक्तिलाई विनाश गरिरहनु भएको छ क्या उहाँले, यस्तो युवा भएर उहाँले।
उहाँको नाम पनि दिपेन्द्र राज घिमिरे, तपाईँको नाम पनि दिपेन्द्र। हेर्नुहोस् नाम मिल्दो जुल्दो छ। पोसाक हटाएर यसको पहिचान पनि गर्नु पर्यो कि साँच्ची नै उहाँको नाम दिपेन्द्र शाह हो कि होइन। दर्शकबिन, आज हामी ललितपुरमा
यहाँबाट सुरु भएको छ भिडियो।
हनुमानजी भेटेका छौँ। अवस्था देखाउँ हनुमानजीको, बजरङबली हुनुहुन्छ उहाँ। एकछिन नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो दिपेन्द्र हनुमान, दिपेन्द्र शाह जी।
दिपेन्द्र के? दिपेन्द्र के? दिपेन्द्र शाह। कहाँ घर हो?
मेरो बिहार।
बिहार। के गर्दै हुनुहुन्छ तपाईँ?
हनुमानको काम गरिरहेछ,
हनुमानजी के भिख माग्छन्?
भिख माग्दैन
ओके, एउटा कन्टेक्स्ट के हुन्छ भने ओके उहाँले यो एउटा व्यक्तिको बारेमा रिपोर्टिङ गर्न खोजिराख्नु भएको छ होइन, र हामीले टाइटलबाट के सजेस्ट गरेको छ भने केही न केही फ्रड गरिरहेको छ यो मान्छेले भन्ने प्रकारको टाइटलमा हामीलाई दिइएको छ। आस्थाको नाममा यस्तो खेलबाड, अब आस्थाको नाममा खेलबाड भनिसकेपछि यो एकदमै ग्रे एरियामा पर्छ क्या, किनकि कोही मान्छेलाई सामान्य कुराले पनि खेलबाड गरे जस्तो लाग्छ, कसैलाई त्यो डिग्री अब त्यसमा यो गर्दा चाहिँ आस्थामा खेलबाड हुने र यो गर्दा चाहिँ नहुने भन्ने त्यो लाइन त्यस्तो यही सिधा रेखा छ भनेर ड्र गरे हुँदैन, किनकि यो अप्ठ्यारो चिज हो क्या। कसैको धर्मलाई थोरै कुरा भन्दा पनि मान्छेलाई त्यो जोकमा पनि त्यो लिन सक्दैन, कसैले ओके यतिसम्म भन्दा हुन्छ। सो एकदमै ग्रे जोनमा पर्छ क्या अलरेडी। सो एउटा पत्रकारको काम के हुन्छ, कुनै पनि कुरा रिपोर्टिङ गर्दाखेरि पत्रकारको बेसिक एउटा गर्नुपर्ने कुरा भनेको सिक ट्रुथ, सत्यको खोजी र त्यसलाई रिपोर्ट गर्नुपर्ने होइन। सो यसमा के देखिन्छ भने एकदमै इन्स्ट्यान्ट देखिन्छ रिपोर्टिङ गर्दाखेरि, कुनै एउटा ब्याकग्राउन्ड इन्फर्मेसन जानकारी यो व्यक्तिको बारेमा हामीलाई पनि दिइएको छैन र व्यक्तिले पनि पहिलोचोटि भेटेको जस्तो देखिरहेको छ रिपोर्टिङको क्रममा। यहाँ हेर्दा हेर्दै थाहा हुन्छ किन नाम पनि थाहा छैन, केही पनि थाहा छैन। सो अगेन फर्स्ट इन्टरेक्सन हुँदैछ क्या यो चिज।
अनि
तर केही काम गर्नु पर्यो भने।
यसरी हामी कुनै जात धर्महरूलाई कुनै किसिमको त्यो गर्न चाहँदैनौँ, तर हेर्नुहोस् आस्थासँग कसरी खेलवाड हुन्छ।
अगेन अब आस्थासँग कोही मान्छेले हनुमानको भेष लाएर माग्दैछ, ओके यो भयो। अब यो आस्थाको लागि खेलबाड हो कि होइन, पहिलो कुरो त यो एकदमै इम्पोर्टेन्ट छ र यो कुरालाई अगेन यो चिज ग्रे एरियामा पर्छ क्या। कसैलाई यो खेलबाड लाग्यो भने पनि त्यो सब्जेक्टिभ ओपिनियनबाट जान्छ क्या, किनकि यो भगवान्को नाममा मागिरहेको केसहरू मान्छेले एउटा सिम्पल यो गरिरहेको हुन्छ र हजारौँ मान्छे छन् यसरी हिँड्ने। सो यसले एक्ज्याक्टली आस्थालाई ठेस पारेको छ कि छैन, यो आफैमा क्वेसनेबल कुरा हो क्या खासमा।
मुकुट हटाउनुहोस् न तपाईँ, म हटाउँछु, नभए प्रहरीको जिम्मामा दिन्छु म तपाईँलाई।
हटाउँदैन। न मुकुट
अगेन यो इन्टिमिडेसन भन्छ क्या यसलाई चाहिँ। क्यामेरा बोकेको छ, माइक बोकेको छ, प्लस इन्टिमिडेसन सुरुदेखि नै क्या। सो केरकारको मोडमा, केरकारको रिजन के त भन्दाखेरि आस्थामा खेलबाड, जुन हामी अझै पनि क्लियरिफाई छैनौँ कि आस्थामा खेलबाड भएको हो कि होइन भन्ने कुरा होइन। सो पत्रकारले एउटा सब्जेक्टिभ ओपिनियनलाई लिएर यो गर्दा चाहिँ आस्थालाई खेलबाड हुन्छ भनिसकेपछि गरेर लिएको जस्तो अहिलेसम्मको इन्फर्मेसन हेर्दा त्यो मात्रै देखिन्छ। सो यो आफैमा पत्रकार कहाँबाट आइरहेको भन्ने कुरामै समस्या यहीँबाट सुरु हुन्छ क्या समस्या चाहिँ। हेर्दा हेर्दै मैले अहिलेसम्मको इन्फर्मेसनमा त्यति देख्छु क्या।
ल म प्रहरीलाई बोलाउँछु त्यसो भए।
हटाउँदैन के?
हनुमानजी के पसल
प्रहरी किन बोलाउने, प्रहरीलाई उसको गल्ती के? सिम्पल कुरा सोचौँ न, जस्तो सुरुमै यो कुरा भन्ने छ कि त हामीलाई गल्तीको इस्टाब्लिस गराएर यो गल्ती हो प्रहरीलाई बोलाउँछु भन्ने कि त हामीलाई दिनु पर्थ्यो। सो अगेन
पसल माग्दै हिँड्छ?
नै पसल पसल मैले माग्दैन के?
यसरी धर्मसँग खेलवाड गरिन्छ। अब तपाईँ सोच्नुहोस्, हिन्दूहरूको आस्थाको केन्द्र मानिन्छ देशको राजधानी काठमाडौँ। पशुपतिनाथले गर्दा पनि यो देशलाई दुनियाँभरिबाट हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ।
हो 100% हो।
र यहाँ चाहिँ ललितपुरमा एकजना बिहारको जयनगरको मान्छे हुनुहुन्छ। हुन त इन्डियामा पनि भन्छन् एक बिहारी 100 बिमारी।
यो बोर्डर लाइन अगेन यो एकदमै रेसिस्ट हुन्छ नि अलिकति, यो त एकदमै डेन्जर टेरिटोरीमा गयो क्या। एक बिहारी सौ बिमारी, मतलब यो शब्द एउटा पत्रकारलाई भन्न सुहाउँछ कि सुहाउँदैन? सिम्पल कुरा हामी सोचौँ क्या। नेगेटिभ कनोटेसनमा कुरा भइरहेछ यहाँ कुनै एउटा जियोग्राफिक एरियाको मान्छेलाई। यही कुरा हामीलाई सोचौँ त, हामीलाई कुनै एउटा ठाउँको विशेषमा चाहिँ त्यसलाई नेगेटिभ कनोटेसन लाएर एउटा जेनरलाइज स्टेटमेन्ट यस्तो खालको दिउँ त। सिम्पल कुरा आफूलाई सोचौँ न, लागि एउटा ठाउँको लागि कुनै एउटा ठाउँमा मान्छेलाई चाहिँ यसरी भनेर एउटा पत्रकारले भन्यो, राइट? एउटा जोक, यहाँ जोक चलिरहेको छैन कि, एउटा रिपोर्टिङ, सिरियस रिपोर्टिङ जर्नलिजम चलिरहेछ, त्यसमा यो शब्द प्रयोग भइरहेछ क्या। म एउटा क्लोज सर्कलमा एउटा मान्छे दुईजना साथी साथी बिचमा एउटा जोकको इन्भाइरोमेन्ट थियो भने म त्यो डिफ्रेन्ट त्यो कन्टेक्स्टलाई बुझ्थेँ पनि होला क्या। तर यहाँ एउटा सिरियस जर्नलिजमको त्यो कन्टेक्स्टमा छौँ हामी, त्यहाँ शब्द प्रयोग भएको चाहिँ एक बिहारी सौमा सौ बिमारी or something like that, and negative कनोटेसनमा यो कति डेन्जर कुरा हो क्या यो एउटा पत्रकारको मुखबाट भन्दाखेरि।
अब हेर्नुहोस्, एउटा बिहारी यो वेशभूषामा आएको छ, अनुहार खोल्दैन अरे। अनुहार खोल्नुहोस्,
यसमा अर्को एउटा डेन्जर भनेको हेप्न सक्नेलाई हेपिन्छ भन्ने स्टाइलको त्यो हायरार्की पनि देखिन्छ क्या अलिकति स्ट्रेन्जली।
अनुहार खोल्नुहोस्, अनुहार खोल्नुहोस् न, अनुहार खोल्नुहोस् न, हटाउनुहोस् न पुरै।
के हुन्छ? म ल भयो।
तपाईँ हनुमानजी हो?
म हनुमानजीको भक्त हूँ, सेवक हूँ उसका।
भक्त बनेको के हो यो? त्यो भक्ति गर्नुहुन्छ, यो भक्ति पसल पसलमा माग्दै हिँड्नु भएको छ, यो के भक्ति हो?
नहीं, मैं हनुमान आराधना मंडली चला रहा हूँ। मैं
दिदी एकछिन आउनुहोस् त यहाँ। तपाईँ कति रुपियाँ दिनुभयो अहिले?
ये काम 5 रुपया दिया।
10 रुपियाँ। एकछिन आउनुहोस् त। फेरि हनुमानजीको मुकुट लगाएर हेर्नुहोस् न, यो गलत
अगेन यहाँ कट भयो है। अब अगेन कन्टेक्स्ट फेरि यस्तो कट बिचबिचमा आएपछि अब मेबी के भयो त्यहाँ थाहा छैन हामीलाई। सो इन्फर्मेसन पनि एकदमै अर्कै तरिकाले देखाइएको छ अब अगेन।
हो कि होइन?
गलत हो। अब
तपाईँ यो के गर्नुभएको?
म आउँदैन सर। यो
के
अनि अर्को कुरा के पनि मानसिकता हुन्छ नि, जस्तो हामीले सुरुदेखि नै एउटा नेगेटिभ कन्नोटेसनले एउटा मान्छेलाई प्रेजेन्ट गरिसकेका छौँ होइन, त्यहाँ वरिपरिको माहौल मान्छेले हेर्दा पनि यो मान्छे चाहिँ गलतै हो कि भन्ने कुरा एउटा हावभावले इस्टाब्लिस गरिसकेको छौँ भनेपछि वरिपरिको मान्छेको रियाक्सन पनि सायद गलतै होला, किनभने पत्रकारले त भनिसकेको छ भनिसकेपछि अटोमेटिक त्यो बायस एट्याच गरेर मान्छेले गलत हो भनिदिइहाल्छ क्या। यहाँ उसले त्यो व्यक्तिले के गलत हो भनेर क्वेसनै गरेन नि त, अथवा सोचेन भने कि डाइरेक्ट गलत हो भनिदियो अब। सो अगेन अनि पत्रकारको काममा त एउटा फिल्ट्रेसन ल्याउनु पर्ने हुन्छ क्या त्यहाँ, सेन्सरसिप, सेल्फ सेन्सरसिप त हुन्छ नि, एउटा इथिक्सको बाउन्ड्री हुन्छ नि, सब हामीले यसरी इस्टाब्लिस गर्नुपर्छ। मैले अगेन यो मान्छेलाई, यो मान्छे कहाँबाट आएको, किन आएको, त्यसको एभिडेन्स कि केही पनि प्रुभ गरेको छैन, एकैचोटि फर्स्ट इन्टरेक्सनमा एउटा केरकारको मोडमा गएको छ यो कन्भर्सेसन, अनि प्लस बिचमा रेसिजमको एलिमेन्ट, रेसिजम प्लस एउटा जियोग्राफिकल एरियालाई जेनरलाइज स्टेटमेन्ट पनि पास भइसकेको छ। अनि अगेन हामीलाई अरू व्यक्तिहरूबाट पनि इन्टिमिडेट गर्ने प्रयास भइसकेको छ है अब यहाँसम्म आइपुग्दाखेरि।
आउँदिनँ। तपाईँलाई कसले अधिकार दिएको छ यसरी हनुमानजीको मुखौटा हटाउनुहोस्, यो मुखौटा हटाउनुहोस्।
अगेन अधिकार कसले दिएको छ यो लाएर हिँड्नलाई भनेर? अगेन लाएर हिँड्नुमा कुनै क्राइम, कुनै कमिट क्राइम त गरे होइन पक्कै पनि, मलाई कुनै पनि क्राइम बुकले ल कसैले मुखौटा लाएर हिँडेको छ भने त्यसलाई क्राइम भनेर घोषणा त गरेको छैन होला, त्यत्रो अफेन्सिभ कुरा। र उहाँलाई पनि केरकार गर्ने अधिकार कसले दियो क्या? यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ क्या। यो पत्रकारिताको इथिकल बाउन्ड्रीमा पर्छ पर्दैन, एउटा पत्रकारले थाहा हुनुपर्ने कुरा हो नि त यो। यसमा इन्ट्रेस्टिङ म पोइन्ट एउटा देखाउन चाहन्छु कि जस्तो फर इक्जाम्पल एउटा छ क्या, जस्तो code of ethics of society of professional जर्नलिस्टको एउटा पोइन्ट म देखाइदिन्छु। जस्तो सिम्पल कुरा इथिक्समा के छ, एउटा पत्रकारले seek truth and report it, सत्य खोज्ने र त्यसलाई रिपोर्टिङ गर्ने भन्ने हुन्छ। त्यसमा नि कन्डिसन के के एप्लाई हुन्छ क्या, यसै सत्य खोज्नेको नाममा जे पनि गर्न पाइँदैन, एउटा कन्डिसन एप्लाई गरिन्छ। त्यसमा एउटा अर्को इन्ट्रेस्टिङ पोइन्ट के छ, मिनिमाइज हार्म, क्षति हुनुबाट जति सक्दो कम गर्न खोजिन्छ, मिनिमाइज गर्नुपर्ने हुन्छ क्या, कुनै पनि प्रकारको क्षति नहोस् कि आफूले सत्य खोज्दाखेरि क्षति नहोस् भनेर। त्यसमा एउटा पोइन्ट हुन्छ, recognize that gathering and reporting information may cause harm or discomfort. Pursuit of the news is not license for arrogance. News गर्ने खोज्ने क्रममा अथवा न्युज खोज्ने एउटा अधिकार पाउनु भनेको कोही माथि घमण्ड प्रस्तुत गर्ने अधिकार पाउनु होइन, त्यसको लाइसेन्स प्राप्त भएन क्या उसलाई। कुनै पनि न्युज खोज्दाखेरि अथवा कुनै पनि मान्छेको रिपोर्टिङ गर्दाखेरि एउटा बेसिक लेभलको रेस्पेक्ट, बेसिक लेभलको डिसेन्ट एप्रोच त राख्नुपर्छ क्या एउटा पत्रकारले। यो कमनभन्दा कमन बेसिक नलेज हो क्या एउटा पत्रकारले पोजेस गर्नुपर्ने कुरा। एन्ड यहाँ अहिलेसम्म त्यो देखिएको छैन क्या, सुरुदेखि इन्टिमिडेसन छ। कुनै पनि हामीलाई त्यो व्यक्तिको बारेमा कुनै पनि सानो इन्फर्मेसन, त्यो मान्छे कहाँबाट आएको, उसको नामको पनि क्ल्यारिफाई छैन, पत्रकारमा एकैचोटि इन्टिमिडेसन छ क्या। सो यो प्रब्लम छ क्या सुरुमा, यही हो।
बहुत
यो म हनुमानजीको मन्दिर तपाईँलाई ढोग्ने, तपाईँलाई पूजा गर्ने हनुमान, सुन्नुहोस् न, यो के हो?
नहीं, त्यो होइन के
यो गदा के हो? यो हेर्नुहोस् त, यो के को लागि बनाउनु भएको छ?
यो हनुमानको लागि।
तपाईँको हात
अनि यहाँ अर्को कुरा, आस्था। हरेक व्यक्तिलाई पर्सनल रूपमा आफ्नो आस्था प्रकट गर्ने अधिकार छ, उहाँलाई पनि त्यो अधिकार होला, त्यसरी उसको आस्था प्रकट गर्ने तरिका त्यो होला, एटलिस्ट म एज्युम गर्न सक्छु ल, किनभने अहिलेसम्म हेर्दाखेरि होइन। सो
खुट्टा ठिक छ नि?
सबै ठिक छ। मलाई त्यति हार्टको प्रब्लम छ, हार्टको प्रब्लम छ।
हात खुट्टा ठिक छ नि? अनि हात खुट्टा हार्टको प्रब्लम छ अनि के यसरी
यो एग्रेसिभ टोन किन?
यो अवस्था देखाउनुहोस् त, पूर्जा देखाउनुहोस्, पूर्जा देखाउनुहोस्।
म भिड काम गर्न सक्छु, घरमा छ के
घरमा छ, यो हटाउनुहोस् न, तपाईँ हटाउनुहोस् न, यो हटाउनुहोस् न, यो मुखौटा हटाउनुहोस् न, म प्रहरीको जिम्मा लगाउँछु तपाईँलाई।
भन्नुहोस् न। अबदेखि आउँदैन के
होइन न, तपाईँ मुखौटा हटाउनुहोस्, पुरा मुखौटा हटाउनु के को लागि?
भन्नुहोस् न।
पुरा हटाउनुहोस् न, निकाल्नुहोस् हनुमानजीको यो मुकुट हटाउनुहोस्, ल्याउनुहोस् यहाँ, यहाँ।
यो हटाएर के गर्ने?
हेर्नुहोस् त,
काम गर्न पाइँदैन नि भाइ।
यो गर्न मिल्छ? यो रुद्राक्ष लगाउनु भएको छ।
ल यो
हनुमानजीको बुवाको नाम के हो?
के
हनुमानजी
अगेन यो कन्टेक्स्ट हामी कहाँ पुग्यौँ क्या, हनुमानजीको बुवाको नाम, मतलब हामी हेरौँ है, यो एउटा सिरियस जर्नलिजमको क्लिप हेर्दैछु म।
कसको पुत्र हो?
ओ मलाई कति जानकारी मलाई छैन दाइ के
हनुमानजीको बुवाको नाम बताउनुहोस् न। अनि जानकारी छैन भने यो हनुमानजीको मुकुट लगाएर भिख माग्ने अनि यो धर्मलाई आस्थालाई खेलवाड गर्ने तपाईँहरू
धर्म मुकुट लाएर हिँड्ने अनि मतलब यसको कुनै सेन्स बन्छ यो कुराले?
इन्डियाबाट आएर यस्ता बिहारीहरूलाई कारवाही गर्ने कि नगर्ने?
म यो
के
कुनै एउटा व्यक्ति कुनै एउटा जियोग्राफिक लोकेसनबाट आउँछ भने त्यसलाई कारबाही, पहिलो कुरो कारबाहीको शब्दै किन आयो क्या यहाँ? उसको गल्ती के क्या? पहिलो कुरा हामीले गल्ती इस्ट्याब्लिसै गरेका छैनौँ क्या यहाँ। र बाई the way पत्रकारको काम त्यो पनि होइन क्या खास।
हेरेर बसिरहेछन् यहाँ? हेर्नुहोस् त, यो तपाईँलाई काम छैन भने कहाँ भाग्नुहुन्छ?
ल अबदेखि गर्दैन, छोड्छु अब
पक्नुहोस्, काम छैन भने रोजगार खोज्नुहोस्।
म।
हात खुट्टा दिएको छ भगवान्ले, त्यो हात खुट्टा प्रयोग गर्नुहोस्, तर यो हनुमानजीको मुकुट लगाएर यो काम चाहिँ नगर्नुहोस्।
ल ल ल
कोही मान्छे एउटा, अब म बुझ्नै सकिनँ कि एउटा पत्रकारले कोहीलाई आफ्नो सब्जेक्टिभिटी थोपरिरहेछ क्या अर्को व्यक्तिप्रति, आफ्नो व्यक्तिपरक दृष्टिकोण थोपिरहेछ, जुन पत्रकारको कामै होइन।
हुन्छ, ल thank you. अब गर्दैन।
दिनभरिमा कति कमाउनुहुन्छ यो गरेर?
अब म त भोलि घरबाट आएको, आज फर्स्टै दिन मेरो हो
के हो यो के बजाउनु भएको? हनुमानजी बन्नुभएको पुरै?
पुरै।
यसरी कुनै पनि व्यक्ति तपाईँहरूको गाउँठाउँमा कुनै किसिमको यस्तो किसिमको क्रियाकलाप गर्छन् भने त्यसलाई प्रहरीको जिम्मा लगाउनुहोस् त्यस्ता व्यक्तिहरूलाई।
ल ल अब ल म आउँदिनँ अब। ल
म अहिले उहाँलाई प्रहरीको जिम्मामा दिन्छु, म प्रहरीलाई फोन गर्छु, प्रहरीलाई बोलाउँछु। यहाँ पख्नुहोस्, तपाईँ पख्नुहोस् यहाँ।
फर्स्ट मलाई त्यति थाहा छैन, छोडिदेऊ।
हनुमानजीको बुवाको नाम भन्नुहोस् न। अनि
अब म अबदेखि गर्दिनँ के, मेरो हार्टको प्रब्लम छ, किन म भिड काम।
ठिक छ, मलाई।
हार्टको प्रब्लम छ भनिरहेछ। अब अगेन मेबी छ, मेबी छैन, यो हामीलाई इस्टाब्लिस छैन, यसको एभिडेन्स हामीसँग छैन। उहाँले भनेको कुराले अब उहाँको वर्डलाई लिने भने मेबी हुनसक्छ कोहीको मान्छेको, कुन होस्।
हेरेर सबको हार्टको प्रब्लम आउँछ। पक्नुहोस्। हेलो
यहाँ एरोगेन्स देखिन्छ क्या, मलाई हेरेर सबको हार्ट प्रब्लम आउँछ। मतलब अगेन यो पत्रकारको ल्याङ्ग्वेज होइन क्या।
सर, नमस्ते, म पत्रकार दिवाकर शाह बोल्दैछु सर, एसटिपी खबरबाट। यहाँ जावलाखेलमा सर एकजना हनुमानजीको रूप धारण गरेर पसले पसल माग्नुहुन्छ है। तपाईँ आउनुहोस् सर, म उहाँलाई राखिरहेको छु। हुन्छ हुन्छ सर। हनुमानको काम के हो भन्नु न? यो मुकुट लगाएर हेर्नुहोस् त कति आस्थासँग खेलवाड हुन्छ।
म नाच्न गएर
यो मान्छेलाई अलिक तलदेखि माथि छ, म देखाउँ। यसको खुट्टा ठिक छ, हात ठिक छ, जिउ ठिक छ, सब कुरा ठिक छ, काम गरेर रोजगार त गर्न सक्यो
अगेन मेबी यो सल्लाह ठिक हो, तर यो रिपोर्टिङ जर्नलिजमको अन्तर्गत चाहिँ यो पर्दैन क्या। फेरि प्रब्लम त्यहाँ हो क्या, हामीलाई लागिरहेको छ कि यो एडभाइस सुन्दाखेरि यो हेर्दाखेरि ठिकै त भन्नु नि भन्ने लागिरहेको हुन्छ कि मान्छेलाई, तर अगेन हामी कन्टेक्स्ट के हेरिरहेछौँ क्या, एउटा व्यक्तिगत रूपमा कसैलाई सल्लाह दिने आफ्नो सब्जेक्टिभिटी, जब कि यो व्यक्तिको बारेमा हामीलाई यति पनि इन्फर्मेसन देखाइएको छैन, बस पत्रकारको एउटा सब्जेक्टिभ, एउटा व्यक्तिगत रूपमा दिने एउटा सल्लाह सुझावको हामी क्लिप हेरिरहेछौँ in the disguise of journalism, जर्नलिजमको नाममा।
नि। म उहाँ आफूलाई बिहारको भन्नुहुन्छ। हेर्नुहोस्, मोदी सरकार तपाईँको बिहारको एकजना मान्छे नेपालको काठमाडौँमा भेटेको छौँ हामीले।
अगेन नेपालबाट पनि कतिजना काम गर्न जान्छन् इन्डियामा, इन्डियाबाट पनि नेपालमा आउँछन्, हाम्रो त्यो खालको एउटा सम्बन्ध छ अलरेडी। अब अगेन यो काम गरेको होइन भन्ने हुन्छ नि, अब हाम्रोमा धार्मिक छ एउटा त्यो, अब त्यसमा मेबी ल कसैले आर्गुमेन्ट राख्न चाहिँ उसले काम गरेको होइन, म त्यो मान्छु, ओके काम गरे होइन, इन्डियाबाट आएर उसले अगेन एउटा वेशभूषा देखाएर मागिरहेको छ, तर यसमा यो प्रकारको इन्टिमिडेसन के को लागि क्या, र यो प्रकारको रिपोर्टिङ के को जरुरत? कि त एउटा फ्रड हुनु पर्यो, एब्सोल्युट फ्रड हुनु पर्यो। सो
के भारतमा रोजगार छैन?
सबै जग्गामा छ। म काम गर्न
अनि किन रोजगार नगरेको? कति उमेर भयो तपाईँको?
मेरो 29-30 वर्ष भयो।
अनि काम गर्न लाज लाग्छ?
मेरो बिमारी भइसकेको छ क्या, हार्टको प्रब्लम छ क्या, हार्ट।
अनि बेमारी के बेमारी छ देखाउनुहोस् न त, के भएको छ? हार्टको बेमारी छ अनि के गर्ने? कहिले हनुमानजी बन्ने, कहिले रामजी बन्ने, यसरी गरेर हुन्छ?
ल म गर्दैन अब, छोड्छु।
अनि नेपाली बोल्न त मजाले आउँछ, तपाईँ कसरी भन्नुहुन्छ म बिहारी हो?
म
अगेन हामीलाई पनि कतिजना हाम्रो त ल्याङ्ग्वेज पनि हो Nepali, Nepal India border close छ, अब मान्छेले भाषा त बोलिहाल्छ नि, उताकै भए पनि यताको भए पनि, हाम्रोमै पनि हिन्दी ल्याङ्ग्वेज बोलिन्छ। सो पहिलो कुरो यो कुरा केमा कनेक्ट छ क्या यहाँ?
त्यही साइडको हुँ, त्यही नेपाल बोर्डर साइडको हुँ।
यति प्रष्ट नेपाली बोल्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ म बिहारको हो। मलाई त शङ्का छ तपाईँलाई, म प्रहरीकै जिम्मा दिन्छु,
अब शङ्का भयो भने किन रिपोर्टिङ गरे क्या? पहिला कुरो त त्यो थाहा पत्ता लगाउनु पऱ्यो नि। रिपोर्टरको काम कुनै पनि एउटा एभिडेन्स कलेक्ट गर्नु पनि हो नि त। रिपोर्टिङ गर्दाखेरि एटलिस्ट, अनि अगेन म यो अचम्म पर्छु कि एउटा पत्रकार, हामीलाई एक त पत्रकारिता के हो र त्यसको बेसिक रुल के हो भन्ने पनि थाहा छैन क्या पहिलो कुरो।
प्रहरी आएपछि मात्रै जान दिन्छु म तपाईँलाई।
अब गर्दैन अब यो।
होइन ठिक छ, प्रहरीको म केही गर्दिनँ, प्रहरीको जिम्मा दिन्छु। हेर्नुहोस् न, यसरी यो गलत हो कि होइन भन्नुहोस् त?
हो सर, भर्खर हामीले पनि धेरै बढाएको हो गरेर
यो होइन, यो भन्छ, फेरि भन्छ बिहारी हो, नेपाली प्रश्न बोल्छ।
पुरै बोल्छु।
यो हाम्रो धर्महरूसँग यसरी खेलवाड गरिन्छ नि, यो गलत हो कि होइन भन्नुहोस् न?
यो त यो काम गरेर खाने उमेरको मान्छे यस्तो।
तपाईँ काम गरेर खान सक्नुहुन्छ, रोजगार छैन भने हामीलाई भन्नुहोस्, कति पढ्नु भएको छ तपाईँ?
आजदेखि म पढाइ लेखाइ छैन,
त्यही पनि रोजगार त गर्न सक्नुहुन्छ नि, रोजगार त गर्न सक्नुहुन्छ नि।
गर्छु अब केही कामै गर्छु।
यो पैसाले तपाईँ के दारू खाने हो कि के गर्ने?
दारू म खाँदैन, कहिले पनि दारू खाँदैन, दारू माछा मासु मैले खाँदैन।
अनि के गर्नुहुन्छ? तपाईँको मुख देखाउनुहोस् त, यता क्यामेरामा देखाउनुहोस् न, थाहा हुन्छ।
म।
तपाईँको मुखै हेरेर थाहा
अगेन यहाँ त यो त प्योर यसमा रेसिजम, अलिकति क्लासिजम, काहीँ न काहीँ हुन्छ नि लुक्स बेसमा हामी जज गर्दैछौँ। यो पत्रकारको ल्याङ्ग्वेज पटक्कै होइन नि। हामी 2025मा छौँ, मान्छे यो लेभलको अहिले बायसको कुराहरू, इग्नोरेन्सको कुराहरू, रेसिजम होइन, यो चिजको यत्रो डिस्कसन हुन्छ सोसियल मिडियामा। हामी यहाँ एउटा पत्रकारको मुखबाट पर्फेक्टली यस्तो भाषा सुन्दैछौँ, जसलाई चाहिँ हामी सिरियस जर्नलिजमको नाम पनि दिँदैछ। हामीलाई त्यसरी पस्किराखेको छ क्या यो कन्टेन्ट, यो सिरियस जर्नलिजम हो भनेर। यो कति खतरनाक कुरा छ क्या यो। अनि म अहिलेसम्म भिडियो यही स्टाइलको भिडियो हामी कुनै नेपालीको इन्डियाको एउटा जर्नलिस्टले यसरी गरेको हेरौँ त हामीलाई कस्तो फिल हुँदो रहेछ। त्यही ठाउँमा सिम्पल एउटा यसरी एनालोजी ड्र गरौँ न, सिम्पल तरिकाले क्या।
मै नै दारू म कहिले पनि
दारू खाँदिनँ। प्रहरीले त तपाईँलाई त्यत्तिकै पनि मेडिकल गराउँछ, बुझ्नु भएन? ठिक छ, पैसा छैन भने हामी दिन्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, तर यो काम नगर्नु होला।
नगर
प्राय युवाहरूले के गर्छन् भने जय शम्भु भन्दै गाँजा खान्छन्, महादेवको प्रसाद हो भनेर। तर ती प्रसाद खानेहरूलाई म भन्न चाहन्छु, महादेवले त विष पनि खाएको थियो नि, त्यो विष किन खाँदैनौँ हामी?
यो रिपोर्टिङमा यो कन्टेक्स्ट कहीँबाट म्याच हुन्छ? छैन।
गाँजा खाएर नि जय शम्भु भन्छौँ, किनभने त्यति बेला हामीले देखाउनुहुन्छ हामी महादेवको ठुलो भक्त छौँ। यसरी आस्थासँग खेलवाड हुन्छ। तपाईँ पनि जय शम्भु भन्नुहुन्छ?
भन्नुहुन्छ जय शम्भु।
जय शम्भु भन्नुहुन्छ, गाँजा खानुहुन्छ?
गाँजा मैले कहिले खाएन, दारू गुटखा त म खाइरहेको छु, तर गाँजा दारू माछा मासुमा यो खाइरहेको छैन
एउटा कुरा भन्छ नि, तपाईँहरूको इन्डियामा भन्छ नि, एक बिहारी सौ बेमारी
यो पत्रकारको ल्याङ्ग्वेज होइन र यो खतरनाक यो चिज हो। हामी मतलब यो म अचम्म पर्छु कि यो चिजको कन्सिक्वेन्स केही पनि फेस गर्दैन क्या यो मान्छेलाई। फेरि लाइक एज अ रिपोर्टर उहाँले केही पनि फेस गर्नुहुन्न। क्लियरली यहाँ बायस देखिन्छ, क्लियरली एक प्रकारको स्लाइट अफ रेसिजमको एलिमेन्ट देखिन्छ यहाँ, र पत्रकारले भनिरहेको छ कि यो कुरा, त्यो सिरियसनेस पनि दिन खोजेको छ हामीलाई। यही कुरा कुनै हाम्रो बारेमा कुनै इन्डियन व्यक्तिले भनोस् त, लाइक एउटा पहाडीले सबलाई बिरामी बनाइन्छ भनेर एउटा प्रकारको केही एउटा कुनै प्रकारको यस्ता खालको स्टेटमेन्ट इन्डियाबाट आओस् त हामी कति जगजगाउँछौँ। हामी यहाँ क्लियरली त्यही कुरा अनि फेरि अर्कालाई गर्दा चाहिँ हामी खुसी भइरहेछौँ क्या।
भन्छ कि भन्दैन?
भनिरहेछन्, तर भन्छ।
तपाईँलाई म भन्छु, एक बिहारी सौ पे भारी भन्नुहोस्।
यो खतरनाक भिडियो रहेछ यार यो त। ओहो।
यसरी तपाईँले गर्दा के हुन्छ भने बिहारको हरेक मान्छे लज्जित हुन पुग्छ। यो ठिक हो? यो ठिक हो? भन्नुहोस् न।
होइन होइन, बिल्कुल गलत।
यो खै हेर्नु भएको छ, सुन्नु भएको छ, बजरङबली भिख मागेर खान्छ?
खाँदैन, त्यो खाँदैन।
कति लगानी लाग्यो यसमा यो बनाउनमा?
यो 6-7 हजारको लाग्यो।
6-7 हजार रुपियाँमा तपाईँ एउटा चियाको पसल खोलेर रोडमा बेच्न सक्नुहुन्छ कि हुन्न?
हुन्छ हुन्छ, म आफै।
हुन्छ नि। 6-7 हजार रुपियाँको यो तपाईँले आफै भन्नुभएको छ, उहाँले भन्नुभएको छ 6-7 हजार यो हनुमानजीको मुकुट, यो गदा, यो ड्रेसअप उहाँको सबैमा 6-7 हजार रुपियाँ लागेको छ। 6-7 हजारमा त मजाले एउटा चिया पसल त कमसेकम खोल्न सकिन्छ नि,
अब एउटा कुरा म के भन्छु भने ओके मेबी यो सल्लाह ठिकै लाग्न सक्छ, लाइक 6-7 हजारमा I don't know आजको दिनमा 6-7 हजारमा एउटा चिया पसल खोलिन्छ कि खोलिँदैन त्यो अर्को विषय हो, बट एनिवे यो कन्टेक्ससँग यो म्याच खाँदैन। र अगेन यो एउटा व्यक्तिगत सल्लाह कसैले दिइरहेछ, ओके ठिक छ त्यो, तर यो न्युज वर्दी न्युज रिपोर्टिङको क्रममा यो भइरहेछ क्या यो चिज, यहाँ प्रब्लम आयो क्या अब। अनि अगेन यो व्यक्तिको बारेमा हामीले केही इन्फर्मेसन छैन हामीसँग, कुन ठाउँको भनेर पनि हामी इस्टाब्लिस गरिसकेका छैनौँ एभिडेन्सबाट, कसरी हो, के व्यक्ति हो, त्यो मान्छेको पर्सनालिटी के हो, उसको फ्यामिली ब्याकग्राउन्ड के छ, उसले के गर्छ, उसको मेडिकल कन्डिसन, हामीसँग केही पनि इन्फर्मेसन छैन अहिलेसम्म। अनि हामी कसैले एउटा ऱ्यान्डम मान्छे आएर क्यामेरा अगाडि ज्ञान दिइरहेको छ त्यो व्यक्तिलाई, जबकि उसको पर्सपेक्टिभबाट हामीलाई उसको इन्फर्मेसन केही पनि दिइएको छैन। यो एउटा पत्रकारिताले वस्तुपरकता खोज्नुपर्ने हुन्छ क्या, पत्रकारिताको काम चाहिँ त्यो हो। व्यक्तिगत रूपमा त कसले एकअर्कामा सल्लाह दिने यो त्यो यो चिजहरू छन्।
सम्मानको जिन्दगी बाँच्न सकिन्छ नि। दिदी यो गलत हो नि, यो
एकदमै गलत हो, गलत हो। पहिलो कुरो युवा होइन, उहाँ चाहिँ काम जे पनि गरेर खान सक्नुहुन्छ नि त।
एकदम मजाले।
अहिले हाम्रो यहाँ धेरै रोजगारहरू खुलिरहेछन् यस्तो युवालाई। अहिले यहाँ पाटन क्याम्पस स्कुल छैन, त्यहाँ पनि सिक्युरिटी गार्ड खोजिरहनु भएको छ है। मैले हिजो हेरेको थिएँ कि एउटा उसमा। अब यस्तो यस्तो युवाले काम गरेर खाने ठाउँमा
उहाँ त फेरि बिहारको भन्नुहुन्छ, इन्डियाबाट आउनु भएको छ,
बिहारको, अनि बिहारको मान्छे यहाँ आएर नेपाली प्रष्ट बोल्नुहुन्छ, अनि तपाईँ यति झुट नबोल्नुहोस् भाइ।
नेपाली प्रष्ट बोल्छ।
म अर्को कुरा के भन्छु भने यहाँ अरू मान्छेहरूले जसरी इन्भल्भ गराउन खोजिएको छ नि यहाँ एज अ सबैजनाले चाहिँ यो सही, यो मान्छे गलतै हो भनेर प्रुभ गर्न खोजेको छ, जबकि त्यो मान्छेको गलत कुरा के हो भनेर इस्टाब्लिस नगरिकन गर्न खोजेको छ। म अरू मान्छेको केही पनि दोष देख्दिनँ, किनकि पत्रकारले यो चिज पत्रकारको वे हुन्छ क्या रिपोर्टिङ गर्ने, त्यसका सर्टेन कन्डिसनहरूलाई एप्लाई गरेर गरिदिनुपर्छ। अरू मान्छेलाई कस्तो हुन्छ भने कति कुराहरू कसरी फिल्टर गर्नुपर्छ, कुन इथिक्समा कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ। अब अरू मान्छेहरूले त त्यो एउटा अलरेडी एउटा पत्रकारले त्यो पोजिसन अफ पावर भएको मान्छेले त्यहाँ इस्टाब्लिस गरिसकेको छ कि मान्छे खराब हो भनेर, अनि उनीहरूले त्यसमा हमा मिलाउँछन्, त्यो स्वाभाविक हो।
सो
है हाम्रो यो हिन्दू संस्कार बेचेर नखानुहोस्।
तपाईँ झुटो बोल्नु केही छ नागरिकताहरू केही?
नागरिकता पनि छ मसँग।
कमाई खाने भाँडो बनाइसकेका छन् यस्ता युवाहरू, कमाई खाने भाँडो बनाएका छन्। यो दृश्य हेर्नुहोस्।
यदि उहाँको हर्टको बिरामी हुनुहुन्छ भने उपचार गरौँला के बरु। अनि यसरी तपाईँले यो जुन युवा मान्छे हो तपाईँ होइन, अहिले भर्खरै तपाईँले मेरो हर्टको समस्या छ दिदी, म काम गरी खान सक्दैन भन्नुभयो, तपाईँलाई काममा
म गर्दैन त्यसको लागि, यो पनि राख्न चाहन्छु, राख्नु त। म यो काम गर्दैन, म घर गइहाल्छु।
एउटा झुट लुकाउनलाई तपाईँ कतिवटा झुट बोल्नुभयो अहिले?
लगाइदिन्छु।
म झुट बोलिरहेको छैन के।
एउटा मात्रै झुट बोल्नु न सर, झुट नबोल्नु।
के झुट बोलेको कुरा आइरहेछ यहाँ। अब मान्छेले इन्टिमिडेट गरिएको छ क्या यहाँ, एकदमै डर देखाएर डरमा पारेर इन्फर्मेसन निकाल्न खोजेको छ। अगेन उसको क्राइम के हो, गल्ती के हो, हामीलाई भनिएकै छैन यो चिज। एन्ड म अचम्म पर्छु लाइक यो त यहाँ जे पनि क्या, एउटा मान्छेले क्यामेरा बोकेर गएर क्यामेरा देखाएर अथवा यो माइक देखाएर जुनसुकै प्रकारले रिपोर्टिङ गर्दा नि उसले जतिसुकै खराब तरिकाले रिपोर्टिङ गरे पनि त्यसको कुनै पनि प्रकारको कन्सिक्वेन्स उसले फेस गर्दैन क्या। हामी यो कन्डिसनमा छौँ क्या। अनि यस्तो चिजलाई अझ मैले कमेन्टहरू हेर्दा सबै ग्लोरिफिकेसन छ क्या, सही गर्नुभयो सही गर्नुभयो त कसरी क्या, यो क्लियरली समस्या देखिन्छ क्या यसमा, एउटा क्लियर समस्या देखिरहेको छ र everything code of ethics follow गरेको छैन, हामीलाई कुनै प्रकारको उसको इन्फर्मेसन पनि दिन खोजिएको छैन, के गल्ती हो भन्ने कुरा पनि इस्टाब्लिस गर्न खोजिएको छैन, सिर्फ एकदमै व्यक्तिपरक कुराहरू एउटा सल्लाह दिन खोजिएको छ क्या, प्लस रेसिजमको एलिमेन्ट, प्लस एउटा कुनै एउटा ठाउँको व्यक्तिहरूकोलाई नराम्रो तरिकाले जेनरलाइज पनि गरिएको छ बिचमा।
भन्नुभयो हटको प्रब्लम छ भनेर, छैन?
म त दबाई अघि 2 साल पहिले खाइसकेको छु के।
तपाईँ जस्तो युवाले यो साह्रै विकृति ल्याउनु भयो क्या होइन, यो विकृति
ए के भयो भन्नुहोस् त, के भन्नुभयो?
अहिले भर्खरै भन्नुभयो उहाँले चाहिँ के भन्नुभयो, मेरो हर्टको समस्या छ, म धेरै ज्यालो काम गर्न सक्दैन भन्नुभयो होइन?
हामीले सुन्यौँ।
त्यो समयमा हार्टको
अनि
अहिले एकैछिनमा
प्रब्लम
हस्पिटल जाऊ भाइ भन्ने बेला फेरि अहिले तिमी के
झुट बोल्नुभयो क्या।
त्यो कम्प्लिट छ के, भिड काम गर्नको लागि मना गरेको छ, म गर्दिनँ
हर्टको समस्या छ भन्नुभयो होइन?
हेर्नुभयो, यता आउनुहोस्।
अनि हर्टको समस्या छ भने पाटन हस्पिटल लैजाउँ त, उपचार गरौँ त उहाँलाई
ल जाने
ल त ल ल जाने
है त, जाने पाटन हस्पिटल जाने,
हस्पिटल।
अब त कम्प्लिट छ त किन
अब ठिक भयो। हेर्नुभयो, त्यो दिदीले डक्टरको काम गरिदिनु भएको छ, त्यो भाइले चाहिँ डक्टरको काम गरिदिनु भएको छ। अघिसम्म उहाँलाई हार्टको प्रब्लम थियो, पाटन अस्पताल जाने नाममा जानुहुन्छ।
अहिले हिँड्नु, हामी हजुरलाई लिएर जान्छु, त्यहाँ के समस्या छ, हजुरको के समस्या छ सब हेर्छौँ।
गोली म खाँदिनँ यसले के, गोली खतम भइसकेको छ।
अहिले आफै उपचार, हामी
अब ठिक भयो,
भयो
आफै जिम्मा लिएर
ठिक भयो।
मर्या देशीले जिउँदो पहाडी ठग्छ भने जस्तो गरे कि यिनले,
यो खतरनाक हामी बायसको कुरा गर्दैछौँ यहाँ। यो शब्द अब अगेन यहाँ के हुन्छ भने कुनै एउटा व्यक्तिले एउटा हावा रेसिस्ट कुरा अथवा एकदमै बायस एकदमै इग्नोरेन्ट कुरा गरेको छ भने पत्रकारको काम के हुन्छ, त्यसलाई कट डाउन गर्ने हुन्छ, किनकि त्यसको इम्प्याक्ट धेरैमा जाँदाखेरि त्यो फिल्टर आउट, त्यो एडिटिङ, त्यो एडिटोरियल प्रोसेसबाट जान्छ क्या पत्रकारिता। किन जान्छ? किनकि जो पाए त्यसले जे पाए त्यही भनेको छ भने त्यो चिजलाई एउटा इथिक्सले काट्नुपर्छ, त्यही भएर एउटा एडिटोरियल प्रोसेसमा जान्छ क्या। कुनै पनि piece of news सुरुमा न्युज आइसकेपछि पनि त्यसलाई एकचोटि एडिटरले हेर्नुपर्ने हुन्छ, किनकि यस्ता चिजहरूबाट फिल्टर। यहाँ उहाँ त्यो दिदीको एउटा भन्ने अब त्यो अगेन बायसको त्यो गल्ती त छ, तर त्यो चिजलाई हामीले देखाउने कि नदेखाउने त्यो हात चाहिँ एउटा पत्रकारिताको एडिटोरियल प्रोसेसमा जाँदाखेरि यो चिजलाई कट हुनु पर्थ्यो। यहाँ चिज यो भएको छैन, यहाँ क्लियरली गल्ती पत्रकारिताको देखिन्छ, किनकि यो त बायस कुरा हो। एउटा मरेको अघि म भन्नु पनि चाहन्न नि, अब यस्तो चिजहरू अचम्म पर्दैछु क्या, यो के किन यी चिजहरू हामी गल्ती नै देखिरहेको छैनौँ कि यसमा हेर्दाखेरि।
हो कि होइन?
पटक पटक झुटमाथि झुट, झुटमाथि झुट।
यहाँ सुन्नु न, झुटमाथि झुट नबोल्नु दाइ होइन?
हनुमानजीको शक्तिलाई विनाश गरिरहनु भएको छ क्या उहाँले, यस्तो युवा भएर उहाँले।
हेर्नुभयो
कसरी हनुमानजीको शक्ति विनाश कसरी भयो यहाँ?
कति मान्छे दुखी हुन्छन् कि किन हनुमान किन बन्नु भएको थियो?
मैले त्यही सोधेँ, उहाँले के भन्नु, हर्टको बिरामी छ दिदी भन्नुभयो है।
के को लागि, के को लागि हनुमान बन्नु भएको थियो?
पैसाको लागि
पैसाको लागि है। अरू त कुनै आस्था छैन नि।
छैन
हनुमानजी कसको छोरा हो त्यो पनि थाहा छैन तपाईँलाई, हनुमान चालिसा त थाहा छैन, अनि हनुमानजीको रूप लगाउनुहुन्छ।
छैन।
हेर्नुभयो, नेपाल प्रहरीको टोली आइसकेको छ। सर नमस्कार, thank you sir. उहाँ चाहिँ हनुमानजीको युनिफर्म लगाएर हनुमानजीको लुकमा पसल पसलमा माग्दै हिँड्दै हुनुहुन्थ्यो। हामीले उहाँलाई तपाईँको जिम्मा लगायौँ सर। उहाँको नाम
ओके, पुलिसको जिम्मा लिनु पर्यो, तर के हो त गल्ती, केही इस्टाब्लिसै भएको छैन है। अब के भयो
पनि दिपेन्द्र राज घिमिरे, तपाईँको नाम पनि दिपेन्द्र। हेर्नुहोस् नाम मिल्दो जुल्दो छ। सही साहब, तपाईँको नाम र उहाँको नाम मिल्दो जुल्दो छ।
नाम मिलेर भएन, काम मिल्नु पर्यो नि।
के गर्न आएको?
यो।
म हनुमान बनिरहेको छु, हनुमान बनेर पैसा मागिरहेको छु, काम गरेर।
पैसा माग्नु पाएन नि त, पैसा त हनुमान बनेपछि मन्दिरमा बस्ने हो।
अनि प्रष्ट नेपाली बोल्छ, बिहारको मान्छे भन्छ।
ल अब
मन्दिरमा गएर बस्ने हनुमान बसेर कहाँ यहाँ बाटो बाटो पैसा
अगेन
आजदेखि माग्दिनँ, आजदेखि।
उठाउँदै हिँडे?
ल
कोही आफन्त रिश्तेदार कोही छ यहाँ?
मेरो बुवा आमा पनि यता बसिरहेछ थपाथेलीमा।
कहाँ? ल बुवा आमालाई बोलाउने, यो हनुमानको लुगा फुकालेर मन्दिरतिर गएर बस्ने। अब यो हनुमान बनेर कहाँ
है
ल ल ल ल ल म जान्छु।
बाटो बाटो माग्दै हिँडे यो है?
ओके ठिकै हो ल, ओके बाटोमा हिँड्नु मतलब मन्दिरमा चाहिँ गएर बसेर माग्नु, मतलब यो इस्युलाई यहाँ कत्रो तरिकाले भिलेनाइज गरियो क्या यो व्यक्तिलाई। सोचौँ अब आफै क्या,
यो यसरी यो ड्रेस
ल यो काम गर्दिनँ म, छोडिदियो।
अब यसलाई यसो गर,
उहाँलाई जिम्मा लगाएर पठाउनु सर। मलाई यो झुटमाथि झुट हेर्नु, सोध्नुहोस् न सबलाई कति झुट बोलेको छ यो मान्छेले अहिले।
अब यो
यसको पोसाक
हामीले एउटा पनि झुट इस्टाब्लिसै गरेको छैन, के झुट बोले हो यो होल भिडियोमा, झुट के हो क्या?
हटाएर यसको पहिचान पनि गर्नु पर्यो कि साँच्ची नै उहाँको नाम दिपेन्द्र शाह हो कि होइन।
मेरो नाम दिपेन्द्र साहु, यता पनि नाम लेखाएको छ।
नाम होइन, आधार कार्ड छ? आधार कार्ड, आधार कार्ड छ?
हजुर रुममा छ यहाँ त।
ल प्रहरीको जिम्मा दियौँ हामी। Thank you so much, तपाईँ समयमा आइदिनु भयो। तपाईँहरूको योगदान सुरक्षामा खटिनुहुन्छ, यसका लागि हामी अहोरात्र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँहरूले परेको त अब यो जसले बोलायो नि आउनै पऱ्यो नि हामी त।
होइन, thank you so much. उहाँले विभिन्न पसलहरूबाट पैसा माग्दै हिँड्दै गरेको अवस्थामा हामीले उहाँलाई रिपोर्टिङ गऱ्यौँ, नेपाल प्रहरीलाई जिम्मा लगायौँ र नेपाल प्रहरी अहिले उहाँलाई लिएर जाँदै हुनुहुन्छ।
अगेन यो भिडियो कति 12 मिनट हेर्दाखेरि के अरे झुट बोलाएछ भन्ने हो, झुट एउटा कुराको पनि हामीले झुट बोलेको हो कि होइन भनेर त्यसको कुनै पनि प्रकारको ठोस परिणाम पनि पाएको छैनौँ। बिचमा रेसिजमको एलिमेन्टहरू छ, जेनरलाइज स्टेटमेन्ट दिइएको छ कुनै एउटा जियोग्राफिक लोकेसनको मान्छेलाई, जुन अर्कालाई गर्दाखेरि हामीलाई ताली पड्काइरहेको छौँ, हामीलाई भन्दाखेरि कस्तो हुन्छ त्यो कुराहरू। प्लस यो होल भिडियोमा पत्रकारिताको इथिक्सलाई काहीँ पनि पालना गरिएको छैन। यो एकदमै डेन्जर कुरा छ क्या, अचम्म लाग्छ क्या मलाई। लाइक हाम्रोमा पत्रकारिताको नाममा मान्छे जुनसुकै हदमा त्यो एग्रेसिभ टोनमा जान चाहन्छ, जबकि पत्रकारिताको इथिक्समा संसारभरिकै कुनै पनि इथिक्समा इथिक्स बुकले पत्रकारलाई एरोगेन्स, पत्रकारितामा कुनै पनि एरोगेन्सको ठाउँ छैन भनेर भने हुन्छ। बट यहाँ एरोगेन्स उस्तै लेभलमा देखिन्छ, बायस देखिन्छ, रेसिजम देखिन्छ। खतरनाक रूपमा हामी यो इस्टाब्लिस गरिरहेछौँ पत्रकारिताको नाममा, एउटा सिरियस जर्नलिजमको रूपमा हामी यो कुरा पस्किरहेछौँ। र यसको एउटै मात्रै रिजन छ, आइबल क्याच गर्ने र भ्युज प्लस एउटा पपुलारिटी, फेम गेममा चलिरहेछ कि यो कुरा एज अ होल। किनकि पत्रकारिता त यो होइन, किनकि मैले बारम्बार भनिसकेको छु के के प्रब्लम छ पत्रकारिता त यो देखिएन। यसमा सिर्फ त्यो एग्रेसिभ टोनमा कोही मान्छेले गाली गरेको कुरा हामी ताली पड्काएर हेर्छौँ क्या, यो कुरालाई सही लाग्छ क्या। अब गल्ती भनेर एउटा व्यक्तिलाई हामी केरकार गरिसकेको छ, तर त्यो गल्ती के हो भन्ने इस्टाब्लिसै गरिएको छैन क्या। सो एकदमै डेन्जरस एक किसिमले सोच्दाखेरि हामी कसै एउटा आम व्यक्तिले यो कुरा सोच्दाखेरि म सुई सुई आफ्नो जे होस् उसको प्रब्लम एउटा तरिकाले हिँडेको छ, एटलिस्ट मागेर हिँड्दाखेरि ओके एउटा हट्टाकाट्टा मान्छे नमागोस् भन्ने एउटा हुन्छ। तर यो तरिकाको केरकार गरिने डिजर्भ त उसले गर्दैन थियो नि त। एटलिस्ट यो भिडियो हेरिरहँदाखेरि त त्यस्तो मैले देखिनँ काहीँ पनि। एन्ड यसलाई हामी पत्रकारिताको नाममा सेल गरिराखिएको छ कि यो चिज। यो एकदमै स्ट्रेन्जली हाम्रोमा जो पनि जस्तोसुकै क्रियाकलाप क्यामेरा अगाडि गरिदिरहेको हुन्छ अनि त्यसलाई यत्तिकै मान्छेले स्वीकारिदिइरहेको छ कि यहाँ। योभन्दा खतरनाक कुरा त केही हुँदैन। जस्तो म सिम्पली कोड अफ इथिक्स हेर्दाखेरि नै हुन्छ क्या, पत्रकारिताको काम के हो? सत्य खोज्ने र रिपोर्ट गर्ने, त्यसमा पनि एकुरेसी जाँच गर्ने, मान्छेको आइडेन्टिटी लुकाउनु पर्ने हुन्छ, 50वटा कुराहरू हुन्छ क्या। चोरी गर्नु हुँदैन अर्काको कुराहरू, त्यसमा रेसिजमको कुराहरू, race, gender, age, religion, ethnicity, geography, sexual orientation, disability, physical appearance, social status, यस्तोतिरलाई stereotype गर्न पाइँदैन खासमा। भनेको मतलब जेनरलाइज गरेर यहाँको ठाउँको व्यक्ति यस्ता हुन्छन् भनेर भन्न पाइँदैन। त्यो सत्य खोज्ने उयसमा हार्म, मिनिमाइज हार्म भन्छ, हानि जति सक्दो कम गर्ने प्रयास गर्नुपर्छ कोही पनि व्यक्तिलाई। इन्डिपेन्डेन्टली मान्छेलाई कोहीसँग बायस नभइकन एउटा मान्छेको रिपोर्टिङ गरिनुपर्छ र यो सब चिजको कुराहरूको एउटा उत्तरदायित्व पनि बोक्नुपर्छ एउटा पत्रकारले। यो सबै इथिक्समा पर्छ क्या। एन्ड म एउटा यो फेरि बेसिक कुरा हो क्या, सबैभन्दा बेसिक कुरा नै मिस गरिरहेको छ क्या पत्रकारितामा। अनि हामी त्यसलाई पत्रकारिताको रूपमा हामी ताली पनि पड्काइरहेको छौँ क्या। सबैभन्दा ठुलो समस्या त यो पनि हो, सब कसैले पनि पोइन्ट आउट नगरिसकेपछि मैले सबै कमेन्टमा हेर्दाखेरि लाइक ठिक गर्नुभयो, बेस्ट हो बेस्ट हो मात्रै भनेको छ। अनि यस्तो कुराहरू पोइन्ट आउट नभइसकेपछि भनेको झन् इन्करेज मिल्छ क्या। यहाँ कुनै पनि मलाई लाग्छ उहाँ पत्रकारले केही पनि गल्ती देख्नु भएन क्या यो भिडियोमा। र यो भिडियो यसरी एडिट गरिरहेछ अनि यो एग्रेसिभ टोन जुन पत्रकारको त्यो तरिकै होइन। र जेनरली ह्युमन बिङ्स अर्को एउटा व्यक्ति जुनसुकै ठाउँको होस् डिसेन्ट अप्रोच त राख्नु पऱ्यो नि। अनि आफूभन्दा अलिकति कमजोर स्थितिमा भएको मान्छेप्रति एम्प्याथी, बेसिक लेभलको एउटा समानुभूतिक धार तरिकाले एप्रोच राखिनुपर्छ क्या। यो त बेसिक कुरा हो यार ह्युम्यानिटीको। दिक्क लाग्दो स्टेटमा छ यार पत्रकारिता नेपालमा।